नमस्कार, म भूमिका पौडेल। आज यस दिव्याश्री एकाडेमीको नाटक हेर्न आइदिनु भएकोमा हामी तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरू सबैजना आउनुभएछ। मेरा साथीहरूसँग भेट गर्न चाहनुहुन्छ? मेरा साथीहरू पनि इच्छुक छन्। ल भेटौँ है त मेरा साथीहरूसँग।
मेरो नाम हो वाट्सएप। यो सबै दुनियाँ मेरो पन्जामा छ।
मेरो नाम हो इन्स्टाग्राम। मैले सबैलाई पागल बनाएर राखेको छु, विशेष गरी युवाहरूलाई, तपाईँहरूलाई।
गुगल नाम हो मेरो गुगल। मलाई त्यो कुराहरू थाहा छ जुन कुरा तपाईँहरूको भगवानले पनि जान्नु भएको छैन होला। झुटो दुनियाँको बादशाह हुँ म।
चिन्नुभयो नि मलाई? मलाई थाहा छ तपाईँहरूले चिन्नुहुन्छ मलाई, किनकि सोसल मिडियाको यात्रा मबाट सुरु भएको हो। ए तपाईँहरू सबैजना आउनु भइसक्यो होला, हामी सबैजना मिलेर टिकटक बनाए त। ए तिमीहरू नबना नबना, म एक्लै बनाइहाल्छु नि।
कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा आँखा नि राम्रै हो पर्ने ओटा, ए आँखा नि राम्रै हो पर्ने ओटा।
तुम्हारा इंतजार पूरा हुआ, तुम्हारी सोनिया आ गई।
एक सेकेंड।
आमा आमा, भोलि मेरो एक्जाम छ, मलाई यही कुराहरू आउँदैन, सिकाइदिनु न।
किन र छोरी, तिमीलाई तिम्रो शिक्षकले सिकाउनु भएन र?
आमा, शिक्षकले सिकाउनु त भन्थ्यो, तर मैले बिर्सेँ।
छोरी, म यहाँ बिजी छु, साग पनि केलाइरहेको छु, जाऊ गएर बाबालाई सोध।
हुन्छ आमा। बाबा।
हजुर छोरी।
भोलि मेरो एक्जाम छ, मलाई यही कुराहरू आउँदैन, सिकाइदिनुहुन्छ कि?
छोरी, मलाई ढिला भइसकेको छ, म अफिसबाट भरे आएर तिमीलाई सिकाइदिन्छु नि है।
हस्।
ल छोरी, म गएँ, बाई बाई। बुढी, ए बुढी, एक गिलास पानी ल्याऊ त।
सक्दिनँ है म, आफै ल्याएर पिउनु न।
बाबा, अब त मलाई सिकाइदिनु।
छोरी, म अफिसबाट धेरै नै थाकेर आएको छु, मेरो काम पनि बाँकी छ, तिमी आमालाई गएर सोध न है।
दिदी, ए दिदी, तपाईँले दिउँसभरि के गर्नुभयो त? मैले त दिउँसभरि टिकटक बनाउँदै बसेँ, नयाँ नयाँ इफेक्ट पनि आएको रहेछ, भाइरल हुन्छु कि क्या हो?
आमा, अब त मलाई सिकाइदिनु।
छोरी, तिमी तिम्रो कोठामा गएर बस, म तिमीलाई त्यहीँ आएर सिकाइदिन्छु नि।
हेलो म्याम, नमस्ते।
हामी दुःख गरी खाइ नखाइकन आफ्नो छोराछोरीलाई महँगो विद्यालयमा पठाउँछौँ, तर मेरो छोरीलाई त केही पनि पढ्न आउँदैन। कस्तो शिक्षक छन् तपाईँको स्कुलमा, त्यति पनि नसिकाउने?
स्कुलमा त सबैलाई बराबर सिकाएका हुन्छन् त। अझ झन् कमजोर विद्यार्थीहरूलाई त विशेष गरी ध्यान पनि दिइन्छ। त्यसका लागि हजुरहरूले नि आफ्नो नानी बाबुहरूलाई केही समय दिनु पर्ला नि, होइन र?
समय दिन सक्ने भए त महँगो विद्यालयमा नै किन पठाउनु पर्थ्यो र? हामी अफिसबाट थाकेर आएका हुन्छौँ, हामीसँग समय पनि हुँदैन। अब भन्नुहोस्, हामीलाई सबै आउँछ भन्ने पनि त छैन।
त्यसो भन्न खोजेको होइन नि म्याम, सिकेको सिकाउन र नसिकेको टिचरहरूलाई सोध्नुहोस् भन्न खोजेको।
ल भइगयो भइगयो, म त्यहीँ आएर कुरा गर्छु।
हवस्, भइहाल्छ नि म्याम।
आमा, ए आमा, होइन कहाँ जानुभएछ? आमा आउने बेला धेरै ढिला भयो, अब म नेटमै एन्सर खोज्छु।
छोरी पढिरहेको, पढ पढ।
आमा, मलाई एकैछिन मोबाइल दिन्न।
किन आयो छोरी?
आमा, नेटमा एन्सर खोज्नु छ।
नेटमा एन्सर खोजेर फटाफट खाना खान आऊ है।
हस्।
छोरी, ए छोरी, खाना सेलाइसक्यो, फटाफट खाना खान आऊ।
हस् आमा, सकिन लाग्यो।
खाना सेलाइसक्यो भनेको सुन्दैनौ?
आमा, मलाई यहीँ खाना दिन्न। ल ल।
कति मोबाइल हेरिरहेको, विद्यालय जान ढिला भइसक्यो।
आमा, मलाई मासु दिन्न।
हिजो बेलुका भर्खरै त मासु खाएको, जहिले तिमीलाई के को मासु?
आमा, मलाई एकैछिन हजुर मोबाइल दिन्न।
म साथीहरूसँग बोलिरहेको देख्दैनौ? पढ्दैन मोबाइल, किताबमा हेरेर एन्सर लेख।
आफूले मात्र कति मोबाइल हेर्नुपर्ने हो, मलाई भने केही पनि दिन नसक्ने, कति नै मोबाइल खाइदिन्छु जस्तो।
यो त धेरै बोल्ने भएछ, मुख मुखे पनि लागिरहेको छ। तिमीलाई तिम्रो टिचरले यही सिकाउनुहुन्छ हो? कस्तो स्कुलमा चाहिँ हालेछु नि, पक्कु बेलुका बाबा त आउनु दिएन, म कुरा लगाइदिइहाल्छु नि। छोरी तिमी पढेर बस, म बजार गएर आउँछु नि है। होइन, मेरो मोबाइल यतैतिर राखेको थिएँ, कहाँ परेछ? छोरी तिमीले मेरो मोबाइल देख्यौ?
मैले मोबाइल माग्दा नदिनु भएको होइन, मलाई के थाहा, त्यतै होला कि बजारमै हराउनु भयो। मैया, मैया,
हजुर,
यो तरकारी राख त।
मैले पनि बजारबाट तरकारी ल्याएको थिएँ, तपाईँले पनि ल्याउनु भएछ। आजकल हाम्रो छोरीलाई के भयो होला, केही भन्यो भने पनि रिसाउँछ, हामीसँगै मुख मुखे लाग्छ।
खै उसको पढाइले गर्दा होला, म उसँग कुरा गर्छु नि है।
तपाईँ छोरीलाई लिएर आउनु, म खाना पस्किँदै गर्छु नि है।
ल हुन्छ। छोरी, छोरी, के भयो छोरीलाई? मैया हेर त हाम्रो छोरीलाई के भयो?
होइन, के भयो छोरीलाई?
छोरी उठ, छोरी आँखा खोल,
छोरी, छोरी उठ न।
छोरी आँखा खोल छिटो।
होइन, यो घरमा राति राति के को हल्ला हो?
दिदी, यो घरमा चाहिँ के भएछ?
डाक्टरलाई फोन गर्नुभयो त बहिनी?
छैन दिदी।
हेलो डाक्टर साहब, यहाँ मैयाको छोरी बिरामी भएछ, यहाँ तुरुन्त आइपुग्नु पर्यो। नमस्ते डाक्टर साहब।
दाइ, अब हामी जान्छौँ ल।
तिम्रो फेसबुकमा 5000वटा साथी छ, तर तिमीलाई बचाउन कोही पनि आउँदैन। We are Shaktimaan.
हेर्नुहोस्, डराउनु पर्ने वा चिन्ता गर्नुपर्ने कुनै पनि कुरा छैन। सोसियल मिडियाको धेरै प्रयोग गरेकै कारण तपाईँको छोरीको यो अवस्था भएको हो। यो बच्चालाई आफ्नोपनको जरुरी छ। उसलाई तपाईँहरूको मोबाइल होइन बरु समय दिनुहोस्। उसलाई मोबाइलको सहारा भन्दा असल साथीभाइहरूसँगको घुलमिल हुन सक्ने वातावरण सिर्जना गर्नुहोस्। यसो गर्दा उसको अवस्थामा सुधार आउन सक्छ।
होस् डाक्टर साहब, म हजुरलाई बाहिरसम्म छोडिदिन्छु।
कस्तो दिन आयो यो, हामी आफ्नो नातागोताभन्दा बढी समय सोसल मिडियालाई नै दिन थाल्यौँ, भुल्न थाल्यौँ ती खुसी जुन खुसी आफन्तसँग रहँदा हुने गर्थ्यो। एकपटक एउटा मोबाइलको जन्मदाताले भन्नुभएको थियो कि मैले एउटा राक्षसलाई जन्माएको छु, त्यसले सारा संसारलाई निल्नेछ। त्यसैले हामी आज एक्लो भएका हौँ। हो, सोसल मिडियाको केही फाइदा पनि छ, त्यसको लतमा परे हामीलाई के हुन्छ तपाईँले नाटकमा त देखिसक्नुभयो। अब अगाडि के हुन्छ हेरौँ है त।
लुका छोरी, तिमीलाई मोबाइलको के आवश्यकता पर्यो? तिम्रो प्रोजेक्ट गर्न पनि म हेल्प गरिदिन्छु। मबाट पनि भएन भने म तिमीलाई ट्युसन क्लास राखिदिन्छु। Thank you आमा। सोसल मिडियाबाट आफू पनि टाढा रहौँ र आफ्नो सन्तानलाई पनि टाढा राखौँ। हाम्रो सन्तानबाट हामी टाढा रहँदा उनीहरू सोसल मिडियाको नजिक पुग्ने गर्छन्। त्यसैले हामी हाम्रो सन्तानको नजिक रहौँ र सोसल मिडियालाई टाढा भगाउँ।